नमस्ते, तपाईँलाई स्वागत छ। आज पनि मसँग हुनुहुन्छ डाक्टर प्रभात सापकोटा धनगढीदेखि। तपाईँलाई स्वागत छ डाक्टर सापकोटा।
नमस्ते and thank you so much.
आज हामी के कुरा गर्छौँ त? हामीले शारीरिक लक्षणका बारेमा कुरा गर्दै आएका छौँ। आज हाम्रो टपिक के हुनेछ?
आज हामीले मानसिक रोगहरूको प्रस्तुति, झमझम या शरीर पोल्ने अथवा शरीर सुन्ने हुने र यस किसिमका लक्षणहरूको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ र यहीसँग मिल्दाजुल्दा लक्षणहरूलाई पनि हामी अगाडि अब कुरा गरिरहँदा चाहिँ हामी त्यसलाई वर्णन गर्नेछौँ।
यो हामीले गर्नु जरुरी किन ठानेर गरेका हौँ त आज?
खासमा मानसिक रोगहरूको एउटा वर्गीकरण गर्यो भने सामान्य खालका मानसिक रोगहरू अथवा सामान्य मनोरोग, एङ्जाइटी डिसअर्डर, डिप्रेसिभ डिसअर्डरको यो समाजमा उपस्थिति एकदमै बाक्लो छ, होइन? र चाहिँ संसारका धेरैवटा अध्ययनहरू हेऱ्यौँ भने पुरा जीवनकालमा लगभग यो धरतीमा भएका 20 देखि 40% मानिसहरूले सामान्य मनोरोगको सामना गर्नुपर्ने हुन्छ। भनेको एन्टायर वर्ल्डको पपुलेसनमा त्यो सङ्ख्या भनेको अत्याधिक मात्रामा धेरै हो। जस्तो हामीले 6 बिलियन पनि पपुलेसनको कुरा गऱ्यौँ भने लाइफ टाइम उनीहरूले जीवनकालमा एभरेजमा पनि हामी यो बुझौँ कि 2 बिलियन जनसङ्ख्याले यस किसिमका लक्षणहरू या बिमारीहरूसँग सामना गर्नुपर्ने हुन्छ। र एङ्जाइटी डिसअर्डर र डिप्रेसिभ डिसअर्डर आम मानिसमा यसको लक्षणहरूको बारेमा ज्ञान भएको पाइँदैन र यति धेरै जनसङ्ख्यामा यो रोग छ तर यसको ज्ञान मानिसमा अरू रोगभन्दा पनि कम छ। त्यो कारणले कोही व्यक्तिले यसको लक्षण, यो लक्षणहरू चाहिँ मानसिक रोगको पनि हुन्छ भन्ने ज्ञान नभएको हुनाले उहाँहरूलाई विभिन्न हस्पिटलमा अथवा विभिन्न डक्टरकोमा भौतारिरहेको अवस्थामा चाहिँ मैले भेट्ने गरेको छु। र मैले आफूले ओपिडीमा बिरामीहरू हेरिरहँदा मेरो आफ्नो व्यक्तिगत अनुभव पनि उहाँहरू झमझम मात्र लिएर आउनुहुन्छ, या शरीर झमझम गर्छ, पोल्छ, उहाँको अरू कुनै व्यवहारिक या चाहिँ कुनै दिमागी रूपबाट अथवा कुनै मनोवैज्ञानिक लक्षणहरू सुरुमा भेटिँदैन, उहाँहरूले भन्नुहुँदैन। तर खोतल्दै जाँदा या हामीले पुरानो इन्भेस्टिगेसन्स या अरू डक्टरसँग फलोअप गरेको रेकर्ड्स, डकुमेन्ट्स हेर्दा हामीलाई थाहा हुन आउँछ कि यो त एक किसिमको एङ्जाइटी डिसअर्डर, चिन्ताजन्य रोग अथवा डिप्रेसिभ डिसअर्डर त्यो हुने गर्छ। प्रायः जसो दुई हो, तर अरू कुनै अब सोमाटोफर्म डिसअर्डरहरू भन्ने पनि बिमारी छ, होइन? त्यस्तै अब मेडिकल र साइकियाट्रीको इन्टरफेसमा रहने अब कतिपय अवस्थामा क्रोनिक फ्याटिक सिन्ड्रोमहरू यस्तो खालको पनि भेटिने गरेको छ। र कतिपय अवस्थामा चाहिँ अब अरू अन्य कारणहरू मानसिक नभएर शारीरिक कारणले पनि फेला चाहिँ पर्छ, तर त्यसको एउटा कुल अब 100 जना बिरामी हेर्दा त्यस्तो केही न केही भेटिने भन्दा मानसिक रोग भएको चाहिँ धेरै पाइने गरेको छ। अब फेरि मैले यहाँहरूलाई सहज बताउनु पर्यो भने चाहिँ झमझम एउटा यस्तो प्रस्तुति हो जो चाहिँ जहाँ चाहिँ धेरै बिरामीहरू चाहिँ ओपिडीमा आउनुहुन्छ र उहाँहरूलाई हामीले गहिराइमा गएर चेक जाँच गर्दा मानसिक रोग भएको पाउने गरिन्छ। तर यही स्टेटमेन्ट त्यो व्यक्तिहरूमा, बिरामीहरूमा यसको बारेमा ज्ञान नभएको पाइएकाले यसको बारेमा आज मैले छलफल गर्ने, हामी छलफल गर्ने निर्णयमा पुगेका हौँ।
सबभन्दा धेरै प्रस्तुति हुँदाखेरि हजुरले देख्नुभएको महिना, वर्षौँ अथवा कति वर्षदेखि अथवा कति दिनदेखि झमझम भएको भनेर, अथवा झमझम मात्रै हुन्छ कि अरू के के लक्षणहरू लिएर आउनुहुन्छ, कति समयदेखि र के के लिएर?
मैले समयको कुरा गर्नु पर्यो भने 15 दिन एक महिनादेखि सुरु भएको बिरामीहरूदेखि लिएर बढीमा बिरामीहरूसँग 20 देखि 30 वर्षसम्म कोही व्यक्तिले 20 देखि 30 वर्षसम्म झमझम गर्छ भन्ने किसिमको लक्षणहरू लिएर आउनुभएको पाएको छु। हजुरले भनिरहँदा अरू के सिम्टम्स, मैले झमझम मात्र गर्छ भन्ने पेसेन्ट चाहिँ धेरै कम पाएको छु। उहाँहरूको प्रस्तुति, उहाँहरूले कम्प्लेन गरेको चाहिँ खास झमझम हुन्छ। एज अ डाक्टर हामीले त्यो रोगको बारेमा पत्ता लगाउने काम गर्दाखेरि, डायग्नोसिस गर्दाखेरि क्वेसनहरू सोद्धा अरू अरू लक्षणहरू देखिन्छ। त्यो कारणले गर्दा नै फेरि हामी यो मानसिक रोग रहेछ अथवा अरू हामी ब्लड टेस्ट, अरू रिपोर्ट हेरेर नै यो मानसिक रोग रहेछ भन्ने निष्कर्षमा पुग्छौँ। झमझमसँगै बिरामीहरूमा हुने लक्षणहरू, पहिला म झमझमसँग रिलेटेडै भन्छु, फेरि हामी अन्यमा जान्छौँ। झमझम गर्ने बिरामीमा उहाँहरूमा चाहिँ शरीरहरू पोल्छ पनि भन्नुहुन्छ कतिपयले, एकदमै कोहीले चाहिँ आगो जस्तो पोल्छ भन्नुहुन्छ, कसैले चाहिँ सिस्नुले जस्तो पोल्छ भन्ने खालको गुनासोहरू हुन्छ उहाँको, सिस्नुले पोले जस्तो। कतिपय बिरामीमा चाहिँ पोलाइ जस्तै एकदम ज्वरो आएको जस्तो अनुभव हुन्छ, एकदमै एकदमै गर्मी भए जस्तो अनुभव हुन्छ, कहिलेकाहीँ एकदम टाउको तातेको अनुभव हुन्छ, शरीर रन्किएको हुन्छ, दिनमा 2-3 पटक नुहाउनु पर्ने अवस्था हुन्छ भन्नुहुन्छ। गर्मी महिना नभएको बेला पनि, गर्मीमा शरीर गर्मी हुँदा या तात्दा त एउटा एक्सप्लेनेसन मिल्थ्यो, समय जाडो छ, चिसो छ, तर शरीर रन्किएको अवस्था हुन्छ भन्नुहुन्छ। मैले झमझम पोल्ने, शरीर रन्किने, शरीर तात्ने या कतिपय अवस्थामा शून्यता अनुभव या कुनै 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 शरीरको कुनै भागमा चाहिँ चिमोड्दा पनि राम्रोसँग थाहा हुँदैन यति, अथवा कतिपय बिरामीहरूले चाहिँ सोला हान्ने अथवा त्यो पोलाइहरू झमझमहरू सर्ने खालको कुरा गर्नुहुन्छ र कतिपयले यो सोला हान्ने अथवा मांसपेशी सरे जस्तो डल्लो गाँठागुठी एक ठाउँदेखि अर्को ठाउँमा चलेको अनुभव होइन, यी यस किसिमका लक्षणहरू लिएर आउनुभएको हुन्छ भने मैले यति बेर पोलिरहेको कुरा, तातोको कुरा गरिरहेको थिएँ भने कतिपय बिरामीले चिसो भएका अनुभव पनि गर्नुहुन्छ। भनेको मलाई चाहिँ एकदम गर्मीको महिनामा पनि एकदम शरीर तातेकै हुँदैन, एकदम चिसो अनुभव हुन्छ होइन। अब गर्मीमा पनि म कहिलेकाहीँ सिरक ओढेर सुत्छु, तर पोल्ने अथवा झमझमाउने, गर्मी हुने, ज्वरो आएको अनुभव हुने जनसङ्ख्या चाहिँ सायद धेरै छ। मैले ठ्याक्क दुईटाको यसरी कम्पेयर गरेर टेक्स्ट बुकमा पढेको अनुभव त मैले ठ्याक्क बिर्सेँ, तर बिरामीमा ओपिडीमा हेर्दाखेरिको अनुभवमा चाहिँ तातो समस्याहरू अथवा मैले त्यो सेन्समा बुझाउनलाई अलिकति यस्तो भाषा प्रयोग गर्दैछु, अलिकति पोल्नेवाला पार्ट चाहिँ मैले धेरै रूपमा पाउने गरेको छु, चिसो हुनेवाला चाहिँ कम पाउने गरेको छु। यो चाहिँ शारीरिक लक्षण तर यो झमझम र चिसो हुने सम्बन्धी भयो। तर उहाँहरूलाई हामीले सोध्दै जाँदा अब अरू लक्षणहरू भेट्ने गर्छौँ। अब हामीले प्रश्नहरू गरिरहँदाखेरि उहाँहरूले मुटु ढुकढुक हुने त्यो कुराहरू बताउनुहुन्छ प्रायः जसोले। कतिपयलाई चाहिँ घाँटीमा केही अड्के जस्तो, कतिपयलाई सास फेर्न गाह्रो भएको जस्तो, कतिपयमा चाहिँ निन्द्राको प्रब्लम, कतिपयमा चाहिँ केही कुरामा एकत्रित कन्सन्ट्रेट गर्न गाह्रो भएको, कतिपयमा पसिना धेरै हुने आउने, मुख धेरै सुक्खा रहने होइन, कतिपय अवस्थामा चाहिँ पेटको गडबडी। भनेको यो चिन्ताजन्य रोगहरूमा एउटा मात्र शारीरिक लक्षण लिएर चिन्ता रोग हुने बिमारीहरू कम कम मात्रामा भेटिनुहुन्छ, तर प्रायःजसो बिमारीहरूको यस किसिमका शारीरिक लक्षणहरू क्लस्टरमा, ग्रुपमा एकैचोटि भेटिने भएको हुन्छ। र यो सँगसँगै हामी अब फेरि यसको अरू कारण के हो भन्नेमा सोचमा त हामी जान्छौँ नै।
यसको कारण चाहिँ किन हुन्छ त? मानिसहरूले आफूलाई निराश भएको अथवा मनात्तिको कुराहरू, एन्जाइटी अथवा डिप्रेसनको हामीसँग शब्दावली नभएर हो कि कसरी एक्सप्रेस गर्ने भनेर नभएर हो कि किन त?
यसमा त अब सुरुमा एक त यो कोही कोही मैले यसमा अलिकति फेरि ब्याकग्राउन्डबाट जोड्न चाहेँ। सुरुमा एक त कोही बिरामीहरूले झमझम या पोल्ने कुराहरू गर्नुभयो भने एज अ डक्टर फेरि हाम्रो दिमागमा अरू अन्य सुरुमा शारीरिक कारणहरूकै बारेमा सोच आउँछ। जस्तै हामीले त्यो उहाँ व्यक्तिलाई कतै सुरुमा अब इन्डोक्राइन डिसअर्डरको कुराहरू पनि गऱ्यो भने चाहिँ कतै थाइरोइडसँग सम्बन्धित समस्याहरू हो कि होइन, जस्तो हाइपो हाइपर थाइरोइडिजम दुवैमा यस किसिमका लक्षणहरू आउन सक्छन्। अब हाइपरमा चाहिँ शरीर तात्नेहरू अथवा बर्निङ सेन्सेसन, पाल्पिटेसन्स त्योहरू हुन सक्छ नै। अब त्यो बाहेक अर्को सुगरमा पनि अब एउटा डायबिटिक न्युरोप्याथी भन्छ, त्यसमा पनि यो शरीरका यही नसाहरूमा यी समस्याहरू आउने, कतिपयमा चाहिँ मेरुदण्डको नसाहरू च्यापिएर हुनसक्छ। भनेपछि यहाँनिर यस्ता हामीले कारणहरू खोज्यो, कतिपय भिटामिन B12 को डेफिसियन्सीको कारणले, भिटामिन D को डेफिसियन्सीको कारणले होइन, यी समस्याहरू चाहिँ नसा कहीँ शरीरका भाग नसाहरू च्यापिनेदेखि लिएर यो मेटाबोलिक यी चाहिँ अब कतिपयमा चाहिँ पोटासियमको कमीबाट यस्तो भएको पाएको छु। हाइपोक्याल्सियममा पनि कतिपयले चाहिँ विकनेससँगै यस्ता अलिक भेग सिम्टम्सहरू बताउने गर्नुभएको हुन्छ। त्यही भएर as a clinician, as a doctor, सुरुमा एज अ मनोचिकित्सक हाम्रो भूमिका चाहिँ यो कुनै शारीरिक कारण चाहिँ होइन भनेर हामीले पत्ता लगाउँछौँ। त्यसमा हामीलाई आवश्यक सहयोग चाहिएमा चाहिँ मैले बिरामीहरूलाई चाहिँ फिजिसियन डक्टरसँग प्रायः जसो र कतिपय अवस्थामा चाहिँ अर्थोपेडिक्स, हाड जोर्नी सम्बन्धी डक्टर, हाड जोर्नी मेरुदण्ड डक्टर साहबहरूसँग चाहिँ एउटा कन्सल्टेसन लाइजन उहाँहरूलाई पनि बिरामी एकपल्ट पठाएर र चाहिँ उहाँहरूबाट पनि मैले एउटा रोगको बारेमा अरू केही कारणहरू हुन सक्छ कि भनेर एउटा खोजी नीतिको लागि उहाँहरूको हेल्प लिने गरेको छु। र यो उहाँहरूको हेल्प लिइरहँदाखेरि नै हामीले अघि जुन कुराहरू गऱ्यौँ, जस्तो व्यवहारिक र मनोवैज्ञानिक लक्षणहरू, जस्तो व्यवहारमा आएका परिवर्तन होइन, मनोवैज्ञानिक कुनै लक्षणहरू अथवा जस्तै उदासीपन अथवा निराशापन, शरीरमा कमजोरी, अरू यी लक्षणहरूले हामीलाई सहयोग मिल्छ कि यो चाहिँ मनोरोगपट्टि चाहिँ को समस्या हो भनेर भन्नका लागि।
अब हामीले थाहा पायौँ यो मनोरोग भएर कुनै एन्जाइटी अथवा डिप्रेसन भयो भने अब के गर्ने त त्यसपछि?
अब हामीले एक त मनोरोग हो भनेर थाहा पायौँ भने मनोरोग पनि धेरै प्रकारका छन्, सो कुन चाहिँ मनोरोग हो भनेर हामीले त्यसमा सुरुमा पत्ता लगाउनुपर्छ। प्रायः जसो केसमा अघि मैले भनिहालेँ उदासीनताको रोग, डिप्रेसिभ डिसअर्डर र चिन्ता जोड्ने रोगहरू एङ्जाइटी डिसअर्डरहरूले हुने गर्दछ र कतिपयमा एउटा सोमाटोफर्म डिसअर्डरहरू पनि हुने गर्छ। अब यसमा चाहिँ नै उहाँहरू यो बिमारीहरूको लागि चाहिँ एउटा दबाईको एउटा रोल छ होइन, दबाईले यसमा हेल्प गर्ने हुन्छ, जुन हामीले पुरानो संस्करणहरूमा पनि एन्टिडिप्रेसनको बारेमा चर्चा गरेका छौँ। एन्टिडिप्रेसन दबाईहरू के कस्ता छन्, उनीहरूको बारेमा, भ्रमहरूको बारेमा कुरा गर्छौँ र त्यो भिडियोहरू पनि हेर्न चाहिँ म हाम्रो श्रोताहरूलाई एउटा हार्दिक अनुरोध गर्दछु। र एन्टिडिप्रेसेन्टहरू यी सब रोगहरूमा चाहिँ धेरै नै पावरफुल अथवा धेरै नै उपयोगीकारी साबित हुन्छन्। र दबाई सँगसँगै हामीले चाहिँ नन फार्माकोलोजिकल टेक्निक्समा जस्तो बिना दबाईको इलाजमा एउटा मेन त रिल्याक्सेसन एक्सर्साइज भन्छ, त्यो चाहिँ अब वरिपरिकै संस्करणमा पनि हामी भेट्न सक्छौँ, प्रोग्रेसिभ मसल रिल्याक्सेसन ट्रेनिङ, र त्यो अङ्ग्रेजीमा पनि उपलब्ध छ। र चाहिँ त्यसले चाहिँ अब यो यसको प्रस्तुति अब हजुरले अघि पनि कुरा गरिरहँदा यो चाहिँ जस्तो के भनाइछ, माइन्ड कन्ट्रोल्स our body भन्छ र माइन्डमा अथवा दिमागको कुनै पनि रासायनिक परिवर्तनले गर्दा चिन्ताजन्य या उदासी रोग भएमा त्यस अवस्थामा यी शारीरिक प्रस्तुतिहरूले त्यो रोगहरू प्रस्तुत हुने गर्दछन् होइन। जस्तो एउटा सिम्पल एउटा मैले एउटा एकदम लेम्यान टर्ममा एउटा फेरि डिस्कस गर्न खोज्दैछु। दिमागमा एउटा हाइपोथ्यालामस भन्ने एउटा अङ्ग छ, त्यो दिमाग अङ्गभित्रको एउटा पार्ट हिस्सा हो। हाइपोथ्यालामसको काम चाहिँ एउटा टेम्परेचर रेगुलेसन पनि हो बडीमा होइन। र हाम्रो जुन दिमागमा मनोरोग गराउने लक्षणहरू निकाल्ने, त्यो उत्पादन गर्ने जुन रसायनहरू छन्, सेरोटोनिन, डोपामिनहरू, त्यसको मात्रा हाइपोथ्यालामसमा केही मिल्न नजाँदा पनि, यो कुनै म्याथमेटिक्सको कुरा गरे जस्तो छैन, तर पनि त्यसमा त्यसको रासायनिक कुराहरू त्यसमा घटबड हुँदा पनि त्यसले जुन टेम्परेचर रेगुलेसन अनुसार एउटा व्यक्तिलाई नर्मल टेम्परेचरको फिल गराउनु पर्ने हो, त्यो नगराउने हुन्छ। र यदि हामीले यसको रोगको उत्पत्तिको कारण त्यो रासायनिक गडबडी छ भने अघि दबाईले त काम गर्यो, तर त्यो रासायनिक गडबडी हुनुको कारण चाहिँ फेरि मनोसामाजिक कारणहरू पनि हुन्छन्। त्यो भएर व्यक्तिलाई काउन्सिलिङको जरुरत पर्ने होइन, अथवा सिबिटी भन्छ, कग्निटिभ बिहेभियर थेरापी, त्यसको आवश्यकता रहने यस किसिमका बिरामीहरू चाहिँ हामीले देख्न पाउँछौँ। र खास अन्तमा मैले सम्पूर्ण श्रोताहरूमा, सम्पूर्ण दर्शकहरूमा, सम्पूर्ण बिरामी र बिरामीका परिवारहरूमा एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, झमझम पोल्ने अथवा यो शून्य हुने, सोला हान्ने, शरीर तात्ने, चिसो हुने यस किसिमको कुनै पनि लक्षणहरू छन् र बिरामीलाई लामो समयदेखि ठिक नभएको अवस्था छ, धेरै एउटा डक्टरसँग भेट्दा पनि यकिन रूपमा रोगको डायग्नोसिस हुन सकेको छैन भने मेरो बिन्ती एकपल्ट मनोचिकित्सकसँग सम्पर्क गराउनु होला। यति नै भन्दै अहिलेको यो कुरा चाहिँ म यहीँ अन्त गर्न चाहन्छु।
जाँदा जाँदै हामीले कुरा उठाउन बिर्स्यौँ, औषधि भाइटामिन खायो भने झमझम निको हुन्छ भनेर मान्छेले धेरै भाइटामिन खाएर आएको छ कि छैन भिटामिनहरू?
त्यो पनि हुन्छ र कतिपय अवस्थामा साँच्चीकै डेफिसियन्सी, अहिले मैले एक बिचमा कुरा गरेका थिएँ, भिटामिन डेफिसियन्सी पनि झमझमको एउटा कारण हुने गर्छ। त्यो अवस्थामा त काम गर्ला, तर साँच्चीकै चिन्ता रोग, मनोरोग अथवा कुनै उदासी रोग छ भने चाहिँ भिटामिन धेरै खाएको पाउने गरिएको छ, त्यसले फाइदा हुँदैन।
हजुर, thank you.